सेलो राग हिजोको दिनमा पनि थिएन, अहिले पनि नहुँदा केही फरक पर्दैन। म्हेन्दो भनेको हाम्रो फुल भइगयो, हैन? म्हेन्दो भनेको गीत सङ्गीत, पश्चिमतिरको चाहिँ गीत सङ्गीतको चाहिँ एउटा चर्चित शब्द हो, जुन समाजले एक्सेप्ट गरेको, हाम्रो तामाङ समाजले। तिम्रो मनमा के छ, के छ, मेरो मनमा तिमी, तिम्रो दिलमा कुन्नी को छ, मेरो दिलमा तिमी। धड्किने त्यो दिलमा तिम्रो अरू कोही नै पो छ कि, तिमी बाहेक अरू छैन यो दिलमा, चिरेर देखाउँ कि। सेलो राग भनेको एउटा सिस्टम हो, एउटा हाम्रो मौलिक गीतहरूलाई सिक्ने सिकाउने एउटा नियममा बसेर जुन स्वरलाई चिन्नको लागि चाहिँ त्यो मौलिक गीतहरूको रुट समाउनको लागि चाहिँ नि सेलो रागलाई बुझ्नुभयो भने अझ सहज हुन्छ। संसारको सबै मानव अन्यलमै जीवन बिताइरहेको जस्तो मलाई फिल हुन्छ। दुखी मान्छेलाई जीवनको परिभाषा सोध्यो भने तपाईँको दुखीको हिसाबले जीवनको परिभाषा गर्छ।
उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहसमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। उज्यालो नेटवर्कको यो विशेष कार्यक्रम उज्यालो बहसमा हामीले विविध क्षेत्रमा आबद्ध, साहित्यको क्षेत्रमा, खेलकुद, स्वास्थ्य, विविध क्षेत्रमा आबद्ध व्यक्तित्वहरूलाई यहाँ स्टुडियोमा बोलाएर हामीले उहाँसँग छलफल र बहस गर्दै आएका छौँ। आजको यो बहस, छलफल, कुराकानीमा एकदमै वरिष्ठ व्यक्तित्व, गीत सङ्गीतमा आफ्नो चाहिँ एकदमै आफ्नो उर्वर चाहिँ उमेर, आफ्ना जीवन नै यो गीत सङ्गीतमा समर्पण गर्नुभएका एकजना वरिष्ठ गीतकार, सङ्गीतकार, गायक हुनुहुन्छ शुभ तामाङ। विशेष त उहाँले चाहिँ तामाङमा एउटा ऐतिहासिक काम गर्नुभएको छ। सेलो राग उहाँले बनाउनु भएको छ भने त्यसै गरी म्हेन्दो राग भनेर उहाँले यही आउँदो भदौ 22 गते शनिबारको दिन उहाँले चाहिँ म्हेन्दो राग चाहिँ बजारमा ल्याउँदै हुनुहुन्छ। म्हेन्दो रागको विषयमा लगायतका अन्य विविध क्षेत्रमा उहाँको चाहिँ आफ्नो पारिवारिक जीवन, त्यसपछि साङ्गीतिक जीवन लगायतका छुट्टै छुट्टै पाटोलाई हामीले विस्तृतमा केलाउनेछौँ। अन्तिम समयसम्म हेरेर हामीलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सुरुमै आजका मेरा अतिथि गायक एवं सङ्गीतकार वरिष्ठ व्यक्तित्व शुभ तामाङलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, लासो फ्याफुल्ला।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
यो सुरुमै तपाईँलाई यो म्हेन्दो राग तपाईँको बजारमा आउँदैछ, तपाईँले ल्याउँदै हुनुहुन्छ। यो चाहिँ सबैभन्दा पहिला त तपाईँले म्हेन्दो रागको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु सुरुमै।
धन्यवाद, धन्यवाद।
अब यो म्हेन्दो रागको विषयमा अलिकति थोरै बताइदिनुहोस् न। सेलो राग त लगभग लगभग धेरै अडियन्सले बुझिसक्नु भएको छ जस्तो लाग्छ। छोटकरीमा म्हेन्दो रागलाई पनि बुझाइदिनुहोस् न।
अब फेरि पनि नमस्कार सम्पूर्ण उज्यालो नेटवर्क हेरिरहनुभएका सम्पूर्ण, देश विदेश रहनुभएका सम्पूर्ण र मलाई चिन्नुभएका र माया गर्नुहुने सम्पूर्णलाई मेरो सानो अनुसारको ढोग नमस्कार। अब म्हेन्दो रागको बारेमा भन्नुपर्दाखेरि मैले गत साल सेलो राग पुस्तकको विमोचन गरेँ तामाङ दार्जिलिङको प्रकाशनमा। यसपालि शुभ सङ्गीत पाठशालाकै प्रकाशनमा अब आउँदैछ म्हेन्दो राग। म्हेन्दो राग किन मैले बनाउनु पर्यो र म्हेन्दो रागको बारेमा अलिकति परिचय दिने क्रममा
सुरुमा रागको विषयमा थोरै दिनु।
राग भनेको चाहिँ तपाईँको राग भनेको चाहिँ सरलमा बुझ्दाखेरि चाहिँ कुनै पनि मौलिक चिजको बासना अथवा त्यो मौलिक गीत सङ्गीतको चाहिँ एउटा त्यसलाई बुझ्ने एउटा मूल मार्ग भनौँ अथवा त्यसलाई रुट भनौँ, बाटो भनौँ, स्वरहरूको एउटा संरचना हो, जुन चाहिँ स्वर वर्णलाई एउटा बाँधेर एउटा चाहिँ त्यसलाई सिस्टममा राख्नेलाई चाहिँ एउटा राग भनिन्छ।
आम दर्शकले बुझ्ने भाषा।
स्वर र वर्णले रचना गरिएको र त्यो सुन्दर जसले चाहिँ हृदयलाई स्पर्श गराउँछ त्यसलाई चाहिँ राग भनिँदो हो। अथवा हाम्रो यो उसको अर्थमा भन्ने हो भने चाहिँ तपाईँको कुनै पनि मौलिक लोकगीत सङ्गीतको त्यसले एउटा परिचय बोकेको हुन्छ र जसले बास्ना पनि छर्ने काम गर्छ र एउटा मूल मार्ग स्वरहरूको एउटा सिक्ने सिकाउने प्रक्रिया चाहिँ त्यसमा पाउँछ। यसरी बुझ्दाखेरि अलि सहज होला। अनि त्यो हिसाबले चाहिँ नि हाम्रो तामाङ गीत सङ्गीतको चाहिँ नि लोक विभिन्न चाहिँ भेगीयकरणको चाहिँ विभिन्न भाकाहरू छ। जुन सेलो रागले चाहिँ नि एउटा सेलो राग चाहिँ एउटा हाम्रो तामाङ यता तपाईँको भन्नुपर्दाखेरि काठमाडौँलाई मध्य मानेर चित्राङ्कन गर्दाखेरि चाहिँ नि काठमाडौँ उपत्यकादेखि यता पूर्व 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 सिन्धुपाल्चोक हुँदै तपाईँको चाहिँ यता दोलखा हैन, सिन्धुली अनि काभ्रेपलाञ्चोक यसरी तेमाल हुँदै हुँदै यसरी जति पूर्वतिर गयो त्यतातिरको रुट चाहिँ अनि यता उत्तरी भेगमा पनि पाउँछ। त्यो मौलिक भाकाहरूको रुटलाई चाहिँ त्यो मौलिक गीतहरूको चाहिँ स्वरहरूको चलनलाई मध्यनजर गर्दै त्यसको स्वरको मूल मार्ग चाहिँ नै सेलो राग भनेर चाहिँ मैले एउटा पुस्तकको निर्माण गरेको हो। अनि म्हेन्दो मायाको चाहिँ फेरि किन म्हेन्दो राग आयो त भन्दाखेरि चाहिँ नि त्यो सेलो रागले हाम्रो यताको सम्पूर्ण तामाङ गीत सङ्गीतलाई चाहिँ समेटिएन,
एक भेगको समेटियो
हो। त्यो एउटा पूर्वी भेग हुँदै हुँदै यता तपाईँको दार्जिलिङ सिक्किम हुँदै त्यो जुन जसरी भेगीकरणले उता गयो त्यसलाई चाहिँ लगभग समेटियो। अनि यसरी हाम्रो पश्चिमतिर पनि बढी नै सुन्दर मौलिक तामाङ गीतहरू छन् त, जसलाई चाहिँ म्हेन्दो माया भनेर चाहिँ अलिकति प्रचलितमा छ। अनि त्यो गीतहरूको स्वर चलनलाई, त्यहाँको मौलिक गीतहरूलाई बुझ्दा र त्यो मौलिक गीतहरूको गाउने शैली, स्वर चलन र त्यसको रुटलाई, जरोलाई बुझ्दाखेरि, मूल स्वरको प्रक्रियालाई बुझ्दाखेरि चाहिँ नि सेलो रागले काम गरेन। नगरिसकेपछि अनि यसको त अर्कै छुट्टै परिचय आउने भयो नि त। त्यो कारणले गर्दाखेरि म्हेन्दो राग चाहिँ मैले किन राखेँ भन्दाखेरि म्हेन्दो भनेको हाम्रो फुल भइगयो हैन। म्हेन्दो भनेको गीत सङ्गीत, पश्चिमतिरको चाहिँ गीत सङ्गीतको चाहिँ एउटा चर्चित शब्द हो जुन समाजले एक्सेप्ट गरेको, हाम्रो तामाङ समाजले म्हेन्दो माया गीत भनेर प्राय भन्ने चलन छ। अनि त्यो कुरालाई चाहिँ फोकस गरेर म्हेन्दो र अनि रागलाई चाहिँ किन जोडियो भन्दाखेरि म्हेन्दो रागको एउटा परिचय बनाउनुको चाहिँ विभिन्न म्हेन्दो जुन पश्चिमतिर नुवाकोट, धादिङ, रसुवातिर गाउने विभिन्न भाकाहरूको स्वर चलनलाई मध्यनजर गर्दै र त्यो स्वर चलनलाई चाहिँ एउटा मूल स्वर चलन बनाउनको लागि चाहिँ नि एउटा म्हेन्दो रागको निर्माण गरेको हो। जुन म्हेन्दो रागले चाहिँ पश्चिमतिर नुवाकोट, धादिङ, रसुवातिर गाउने विभिन्न भाकाहरू छन्, म्हेन्दो माया, मानेदुरा हैन, बोमसाङहरू हुँदो रहेछ, लिङमाहरू हुँदो रहेछ, मानेदुराहरू छ हैन, जस्तै म्हेन्दो माया नै भइगयो। यो विभिन्न भाकाहरूको रुटलाई बुझ्दाखेरि चाहिँ नि स्वर चलनलाई बुझ्दाखेरि चाहिँ यसको अलग पाएकोले यसलाई अलग नै एउटा नामकरण गरेर रुटलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ म्हेन्दो राग भनेर चाहिँ नि यसलाई चाहिँ एउटा पुस्तकमा निर्माण गरिएको छ। जहाँ चाहिँ यता हाम्रो म्हेन्दो माया भाकाहरू हैन, अनि तपाईँको साइकोले भाकाहरू भयो, मानेदुरा भाकाहरू भयो, लिङमा भाकाहरू भयो, बोमसाङ भाकाहरूको चाहिँ त्यो जुन भेगीय ठाउँमा जुन यो गीतहरूको चलन चल्ती छ त्यो गीतलाई चाहिँ नै सङ्कलन गरेर त्यो गीतहरूको स्वर लिपि त्यसलाई नोटेसनमा पनि भातखण्डे सिस्टममा लेखेर पुस्तकीकरण गरेर राख्यो भने कालान्तरसम्म यसले मौलिक गीतलाई बचाउन सपोर्ट टेवा पुर्याउला कि भन्ने हेतुले पनि यसले ठुलो काम गर्छ जस्तो लाग्छ मलाई।
कतिपयले नबुझेर हो कि यसमा सेलो रागमा पनि कतिपयले अलि फ्रेम तपाईँले एउटा खालको भन्नुभयो नि, लिपि जुन लिपिबद्ध गर्नुभयो तपाईँले होइन, एउटा खालको त्यसलाई यसरी चाहिँ गाउनुपर्छ भनेर पछिसम्म रहिरहोस् भनेर त्यो काम त थालनी गर्नुभयो। तर कतिपयले नबुझेर अथवा बुझेर के प्रतिक्रिया दिइरहेका छन् भने यस्तो गर्दाखेरि राग चाहिँ यसरी बाँधिँदाखेरि त्यही मात्र रङ आउँछ होला नि, अथवा उहाँकै सूत्रमा किन जानु पर्यो भन्ने खालको किन चाहिँ यो खालको टिप्पणी भइरहेको छ?
हो।
तपाईले जुन क्वेसन गर्नुभयो यो क्वेसन मलाई धेरैले गरिसक्यो।
हजुर।
अब यो क्वेसनलाई प्रस्ट्याउनु पर्दाखेरि चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि सेलो राग भनेको एउटा सिस्टम हो, एउटा हाम्रो मौलिक गीतहरूलाई सिक्ने सिकाउने एउटा नियममा बसेर जुन स्वरलाई चिन्नको लागि चाहिँ त्यो मौलिक गीतहरूको रुट समाउनको लागि चाहिँ नि सेलो रागलाई बुझ्नु भयो भने अझ सहज हुन्छ।
कतिपय नबुझ्दै पनि अथवा सेलो राग नबन्दै पनि त ठिकै भन्नेहरू पनि आउँछन्, यसलाई कसरी लिने?
हो अनि सेलो राग हिजोको दिनमा पनि थिएन, अहिले पनि नहुँदा केही फरक पर्दैन
भन्ने खालको छन्।
म पनि भन्छु त्यो, म पनि भन्छु हिजोको दिनमा सेलो राग नहुँदा पनि हाम्रो मौलिक गीत चलिरहेकै थियो त, किन चाहियो सेलो राग? अहिले पनि चलिरहेछ त, गरिरहेछ, गाइरहेछ, भोलि पनि चलिरहेको छ।
तर
अपभ्रंश हो, हैन, अपभ्रंश हुन दिँदैन, काम चाहिँ गर्छ यसले।
हुन्छ सेलो रागले चाहिँ
मौलिक गीतलाई बिगारेर अगाडि बढ्ने कामबाट चाहिँ सेलो रागले रोक्छ। किन भन्दाखेरि जस्तै अहिले बजारमा तामाङ गीत भनेर तपाईले कुन तामाङ गीत हो, कुन मौलिक गीत हो र त्यो तामाङ गीत हो होइन त्यो छुट्याउनै गाह्रो छ।
किन त्यो टोन अथवा एरेन्जमेन्ट बिग्रेर हो कि अथवा गाउने शैली, सङ्गीत के के परिवर्तन?
यसलाई बुझ्नु पर्दाखेरि चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि सेलो रागले चाहिँ के गर्छ भन्दाखेरि तपाईको हाम्रो मौलिक गीतलाई जुन मौलिक गीतको भाकाहरू छ त्यो भाकाहरूलाई लेखेर एउटा भाकालाई, मौलिक भाकालाई परिचय दिने काम त त्यो लेखेर एउटा पुस्तकमा आइसक्यो र त्यो मौलिक गीतको पनि स्वरको चलन कस्तो छ त, कुन स्वरको प्रक्रियामा जाँदाखेरि चाहिँ हाम्रो मौलिक गीतको चाहिँ आइडेन्टिटी आउँछ त, परिचय खुल्छ त। जस्तै अर्को कुरा तपाईँले गर्नुभएको यहाँ अर्को पनि के कन्फ्युज देखिन्छ भन्दाखेरि मैले प्रस्ट्याउनु पर्छ त्यो कुरा। जस्तै फापरे गीत गायो, के यो सेलो राग हो त? खान्दोके गायो, सेलो राग हो त? तपाईँको ताम्बाकाई गायो, के सेलो राग हो त? सेलो राग चाहिँ कुन अर्थमा भन्न खोजेको भन्दाखेरि त्यो जतिवटा हाम्रो मौलिक भाकाहरू छ नि, सेलो रागको चाहिँ बन्दिस भन्छ कि त्यसलाई। बन्दिस भन्नाले अलिकति बुझ्नलाई भयो भने चाहिँ कस्तो भने भाकाहरू सबै फरक भए पनि त्यसको जड चाहिँ एउटै हो। स्वरको प्रक्रिया, स्वरलाई चिन्ने र बुझ्ने चाहिँ प्रक्रिया एउटै हो भन्न खोजेको हो मैले। जसरी त्यो ताम्बा पनि सेलो रागको बन्दिस हो, सेलो राग चाहिँ होइन कि सेलो रागमा बन्ने बन्दिस हो। जस्तै फापरे भयो,
फापरे सबै जस्तै त्यहीबाट बन्ने हो, एउटा जड
खान्दोके भयो, हो। जस्तै त्यसलाई चाहिँ कसरी चिन्ने भन्दाखेरि त त्यो कुरा चाहिँ अब त्यसको एउटा सिस्टम हुन्छ, राग बन्नेको पनि 16-17 वटा सिस्टममा बसेर त्यो वास्तवमा छ कि छैन भन्ने कुरा चाहिँ वादी संवादी विवादी अनेक कुराहरू हुन्छ, ठाँटको कुराहरू हुन्छ, समयको, जातिको होइन, विवादीको कुराहरू हुन्छ। त्यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गरी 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 त्यो कुरा चाहिँ एउटा फ्रेम चाहिँ एउटा निकालेको हो नि त, एउटा फ्रेम हो क्या त्यो, ताकि त्यसमा त फापरे होइन, ताम्बा होइन, तपाईँको खान्दोके होइन, डम्फुरे होइन, त्यहाँ त कति भाका बन्छ बन्छ नि। तर त्यो गीत बन्नेको एउटा स्वरको हाम्रो तामाङको सेलो गीतको रुट चाहिँ कुन हो भन्दाखेरि चाहिँ जस्तै स्केलमै भन्नुपर्दाखेरि चाहिँ जस्तै स ग म प नि सा नि प म ग ग ग म रे स सा नि प प नि सा ग ग ग म ग म रे सा। यो चाहिँ एउटा बुझ्नको लागि, चिन्नको लागि एउटा स्वरको रुट भयो नि त यो।
तपाईले बनाउनु भयो यो।
हजुर, यो बनाएको पनि फेरि मेरो मर्जीले होइन नि त।
तपाईले त्यो जेपिटी बनाएको होइन, सूत्रमा सबै चाहिँ अध्ययन गरेर बनाउनु यो बनाउन पनि त निकै अध्ययन गर्नु पर्यो होला नि तपाईले।
होइन, त्यो त त्यो त हुँदै होइन, हो। यसको लागि त तपाईको भन्यो भने अलि ठुलो कुरा गरे जस्तो हुन्छ। यसको लागि यति गहिराइमा जानु पर्यो कि तपाईको जस्तै अब फापरे गीत भयो, फापरे गीतको तपाईँले शब्द सुन्नुहुन्छ, त्यसको लय सुन्नुहुन्छ, तर त्यो भित्र भएको स्वर तपाईँले चाहिँ नि चिन्नुहुन्न नि त। तपाईँ भाका सुन्नुहुन्छ, शब्द सुनेर रमाउनुहुन्छ, तर त्यहाँ कुन नोट छ भनेर चाहिँ तपाईँले फिल गर्नुभएको हुन्न क्या। त्यो स्वरलाई मात्र फिल गरेर पनि भएन, त्यो स्वरको चाहिँ एउटा सिस्टम हुन्छ कि नि त, रुल्स हुन्छ कि त्यसको पनि। त्यसमा जस्तै हाम्रो सेलोमा शुद्ध गा लाग्छ, तपाईँको कोमल गा लाउने साथ सेलो आउँदै आउँदैन, आउँदै आउँदैन।
त्यसो भए तपाईँको राग अन्तर्गत अहिलेको जुन तपाईँले राग बनाउनु भएको छ, त्यो राग तोडेर चाहिँ बनेको गीतहरू थुप्रै छन्। जुन
बजारमा कति चलेको गीतहरू पनि अपवादमा चलेको, तामाङ सेलो भनेर चलेको गीतहरू थुप्रो छ त।
त्यसले चाहिँ हाम्रो सेलोको पहिचान मेटेको हो। तपाईँले जुन राग बनाउनु भयो अहिले रुट यो हो भनेर बनाउनु भयो, तर तपाईँको चाहिँ जुन अनुसार चाहिँ एउटा खालको कुरा अनुसार चाहिँ अलिकति डिफ्रेन्स हुँदै गएपछि हाम्रो संस्कार संस्कृति नै अथवा गीत तामाङ सेलो गीत नै हराउँछ भनेर यो तपाईँले चासो लागेर बनाउनु भयो।
एकदम सही क्वेसन। जस्तै कलकत्ते कैयो केस मेरो बाङ्गो टेबुलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमै रैना छ, धनकै बाला झुलाउला मायालाई बोलाउला। यो गीत सेलो गीत भनेर चर्चित छ नि त, चर्चामा छ नि त। तर यो गीतको स्वरको रुटलाई हेऱ्यो भने अपवाद मौलिक गीतमा पर्छ क्या यो।
जस्तै हाम्रो तामाङ गीतलाई
म प्रस्ट्याइहाल्छु, हेर्नुहोस् ल, यो किन यो अपवाद हिसाबमा छ भन्दाखेरि मैले विशेष फोकस गर्ने भनेको मौलिक गीतलाई हो। मौलिक गीतको स्वर चलन केमा छ र त्यसको रुट केमा छ भन्ने कुरालाई चाहिँ बढी नजर राख्नुपर्छ क्या। पछि आउने त्यो जुन चलन चल्तीको गीतलाई होइन। मैले फोकस गर्ने भनेकै हाम्रो जुन मौलिक गीत भनेर जुन परिचित छ, जसको रूप परिवर्तन आउँदैन। मौलिक गीत भनिसकेपछि त्यसको रूपमा परिवर्तन आउनु हुँदैन। जस्तै फापरे गीत भनेपछि चरी लगामै दोङला नै सनसीमा सिउगो पाङ्ला नै, यो परिचय खुल्नु पर्यो नि, अनि पो फापरे भन्न पाएँ त। हो, मैले अरू गीतलाई पनि फोकस किन दिएन, अरू गीतलाई किन फोकस गरेन भन्दाखेरि त्यही मौलिक गीतकै रुटबाट उसले म अलिकति पृथक बनाउँछु भनेर कोसिस गर्दा गर्दै पृथक बन्दै जाने हो। त्यो नहोस्, त्यो हुन नदिनको लागि नै सेलो रागको निर्माण गरिएको हो।
अब कतिपयले यसलाई चाहिँ नेगेटिभ रूपमा लिइरहेका छन्।
होइन, यस्तो छ,
नबुझेर हो।
यो कुरा अलिकति प्रस्ट्याउनु पर्यो मैले, किनभने मौलिक गीत र अहिले बजारीय चल्ती गीतमा फरक छ नि त। त्यो कसरी फरक हुनसक्छ भन्दाखेरि मौलिकताको आफ्नै परिचयसँग एउटै भाकामा गाइराख्नु पर्यो, अलिकति पृथक ढङ्गले गाउन भन्ने क्रममा गर्दाखेरि चाहिँ भाकाहरू चेन्ज चेन्ज हाम्रो आएको हो नि त। सेलो गीतहरू पनि कति चर्चित भएको गीतहरू पनि मौलिक गीतको रुटमा छैन क्या, त्यो हुनुपर्छ भन्ने पनि छैन। अब त्यो त आधुनिक गीत र सेलो प्याटर्नमा रिदममा अलिकति नयाँ ढङ्गको गीत बनाउँ न भन्ने हिसाबले त्यो चाहिँ बजारीयकरणमा जाने भयो। त्यसमा चाहिँ यही रुल्स यही सिस्टममा हुनुपर्छ भन्ने पनि छैन। मान्छेको आफ्नो चोइस अनुसारले क्रिएसन गर्न सक्ने भयो। तर सेलोको परिचय बोक्ने नै हो भने चाहिँ नि मौलिक रुटमा बस्नु पर्यो नि त। त्यही मौलिक रुटलाई चिनाउनुको लागि नै सेलो राग जरुरी हो, म्हेन्दो रागको जरुरी हो।
अब यो म्हेन्दो राग र सेलो रागको विषयमा चाहिँ अब एउटा खालको व्यक्तिहरूले धारणा बनाउँदाखेरि चाहिँ यो चाहिँ संरक्षण गर्नको निम्ति बनेको, उहाँले तपाईँले बनाउनु भएको भनेर बुझ्ने भयो। त्यसरी बुझ्दाखेरि बेटर हुन्छ। गीतलाई बजारीकरण गर्नलाई पनि पाइयो, तर हाम्रो जुन खालको मौलिकपन छ त्यो नहराओस्, यसले चाहिँ यो काम गर्छ भन्नुभयो नि त।
यस, हो, यति बुझिदिए हुन्छ। अब हाम्रो तामाङ गीत सङ्गीतका स्रष्टा होइन, अब आउँदै गरेको सहयात्रीहरू हैन, भाइबहिनीहरू र अग्रजहरूले यति मध्यनजर गरिदिनुस् कि यो सेलो राग, म्हेन्दो राग एउटा हाम्रो यता हिन्दुस्तानी सङ्गीत पद्धतिमा रहेर एउटा नामकरण त्यहाँ भयो भन्दैमा अब हाम्रो तामाङ मौलिक गीत सङ्गीत उसकोमा जाने होइन नि त। यो त एउटा पद्धति र सिस्टममा बसेर चाहिने चाहिँ हाम्रो तामाङ मौलिक गीत र उसको सिस्टम, हामीसँग त त्यो पद्धति छैन नि त। नभएपछि त्यो पद्धति र हाम्रो मौलिक गीतलाई चाहिने त्यसको वास्तवमा त्यसको स्वरको रुट खोज्नको लागि त एउटा पद्धति चाहियो नि त। हो, त्यसैको लागि मात्रै चाहिँ त्यो कुराको शरण लिएको हो नि त। अनि रागको चाहिँ नामकरण किन गरियो भन्दाखेरि मैले जब त्यो रागकै पद्धतिमा, हिन्दुस्तानी सङ्गीत पद्धतिमै चाहिँ मैले त्यो एउटा कुराको क्रिएट गरेको छ भने सेलो त हाम्रो परिचय छँदैछ त।
यसलाई रागलाई तामाङ शब्दमा त्यस्तो खालको
मैले यो कुरा पनि खोजेको थिएँ। हाम्रो सङ्गीतविद अमृत योन्जन आस्याङलाई पनि मैले सोधेको थिएँ, यो राग भनेको चाहिँ यस्तो यस्तो हो,
हाम्रो भाषाविद
स्वर र वर्णको सुन्दर रचना, जुन रचनाले मान्छेको हृदयलाई स्पर्श गरेर प्रसन्न बनाउँछ, प्रफुल्लित बनाउँछ, हैन, त्यसलाई राग भन्ने हो। अनि यसको तामाङ शब्द चाहिँ के होला भन्दाखेरि चाहिँ अब अहिलेसम्म त छैन। अब यो कुराको फिक्स उ नआएपछि मैले, किनभने त्यसैको पद्धतिमा गरिसकेपछि एउटा राग एउटा आइडेन्टिटी भयो नि त। यो हाम्रो समुदाय बाहेक पनि गैर समुदायले पनि यो चिजलाई त बुझ्नु पर्यो नि त, माया गर्नु पर्यो, हैन, अरूलाई पनि त बुझ्न सहज बनाउनु पर्यो। र यो सेलो राग आयो र यसले चाहिँ अब तामाङ गीत सङ्गीतमा चाहिँ यसले त्यस्तो नेगेटिभ र कुनै त्यो मौलिकतालाई खराबी असर चाहिँ कदापि पार्दैन पनि। यसले चाहिँ मौलिकतालाई एउटा अरू समुदायलाई पनि अथवा नयाँ आउने पिँढीलाई सिक्न र बुझ्नको लागि एकदम सहजीकरणको काम चाहिँ सेलो राग र म्हेन्दो रागले गर्छ।
अब सेलो रागको यो जुन खालको चाहिँ कुरा गरिसकेपछि अब के यो गीत गाउने हैन अथवा सङ्गीत चाहिँ सङ्गीतका प्रशिक्षार्थी विद्यार्थीहरूले चाहिँ अब यो तपाईँबाट चाहिँ यो रागको विषयमा ट्रेनिङ कसरी लिने, उहाँहरूले चाहिँ प्रशिक्षित अथवा उहाँले यो शिक्षा, यो ज्ञान चाहिँ कसरी प्राप्त गर्नुहुन्छ, कति समय लाग्ला, के कस्तो हो यो चाहिँ?
अब यस्तो छ, शिक्षा कसैले इच्छा भने म सिक्छु भन्यो भने उसैको लागि सहजताको काम गर्छ नि त। शिक्षा भनेको कुराहरू, हैन। जसरी हाम्रो तामाङ गीत सङ्गीत चाहिँ अब यो अघि नै भनिसकेँ नि, हुँदा पनि केही फरक पर्दैन, नहुँदा पनि केही फरक पर्दैन, त्यो कन्फर्म हो क्या। तर पहिलोको युग र अहिलेको युगमा फरक छ नि त। अबको 20-30 वर्षको युग पछाडि त फेरि फरक हुन्छ। एउटै उसमा त्यो चिजलाई सँगालेर मात्रै बसेर पनि भएन। अब युग अनुसारले हाम्रो तामाङ गीत सङ्गीतलाई चाहिने अब चाहिने हामी हाम्रो तामाङ मात्रै नभएर अरू समुदायलाई पनि गाउन लाउनु पर्यो। उहाँहरूले पनि माया गर्न चाहनुहुन्छ, गाउन चाहनुहुन्छ, स्वागत छ त। भोलिको दिन कसैले सेलो गीत सङ्गीतको चाहिँ स्वरको रुटहरू सिक्नु मन लाग्यो, मौलिक गीतहरूको चाहिँ नोटेसनमा सिक्न मन लाग्यो भने कसरी सिक्ने त? एउटा सिस्टममा त जानु पर्यो। अनि अर्को कुरा के आउँछ भन्दाखेरि यो चिज कस्तो हुन्छ भने तपाईँको एउटा तामाङ अथवा म गायक बन्छु, म एउटा सिङ्गर बन्छु भनेर एउटा जो कोही आउनुहुन्छ उहाँहरूले चाहिँ सङ्गीतको ज्ञान राख्नु राम्रो कुरा हो, उहाँकै लागि फाइदा हो नि त, हैन। भोलिको दिन अब मैले हाम्रै तामाङ सोसाइटीमा चलेकै अब सिङ्गरहरूले चाहिँ नि अब कति गुनासो गरेको पाइयो नि त। अब मिठो गीत गाउनुहुन्छ, यति राम्रो गाउनुहुन्छ, मौलिक भाकाहरू, गीतहरू, तर त्यो गीतहरूको स्केलको बारेमा थाहा हुँदैन, हैन, त्यो रिदमको बारेमा थाहा हुँदैन, कहाँबाट उठाउने, कसरी गाउने, त्यो जसरी प्रसारण भएर आयो त्यसरी नै गाइरहेको छ नि त, हैन। अब एउटाले अर्को स्केलमा उठाइदिन्छ, अर्कोले अर्को स्केलमा उठाइदिन्छ। त्यो कस्तो भने एक किसिमले चलन चल्तीले ए हुन्छ भन्ने हिसाबमा चाहिँ चल्छ क्या त्यो। तर तपाईँको सिस्टमेटिक र सिस्टममा जाँदाखेरि त त्यसलाई त मिलाएर गाउनु पर्यो नि त।
यदि बुझेर अरे मिलाएर अब त्यसलाई अझै चाहिँ सङ्गीतलाई अगाडि बढाउने हो भने चाहिँ सिक्दै जरुरी हुन्छ, सिक्नलाई जरुरी लाग्छ मलाई।
तपाईँले पनि यो खालको प्रशिक्षण गराउन कतिको सम्भव छ अथवा यो सम्भव चाहिँ इन्ट्रेस्टेड विद्यार्थीहरूलाई रागको विषयमा, अथवा तपाईँले अहिले पनि त सङ्गीत प्रशिक्षण गराउँदै हुनुहुन्छ?
हजुर, यस्तो अब मैले यो कुरा चाहनेहरूलाई सिकाउनु पनि पर्छ। मैले 15 दिने कोर्स पनि एकचोटि सेलो राग निकालिसकेपछि हाम्रो 15-20 जना तामाङ कलाकारहरू आएर सिक्नुभयो। उहाँहरूले धेरै राम्रो रेस्पोन्स गर्नुभयो कि ओहो, तामाङ गीतमा पनि यो यो स्टाइलले यो नोटलाई समाउनु पर्ने रहेछ नि त। सबैको एउटा एउटा आइडेन्टिटी हुन्छ, परिचय हुन्छ नि त, होइन र? तपाईँको वेस्टर्नमा जानुहोस्, तपाईँको ज्याज भन्छ है, रक भन्छ, मेटल भन्छ, अनि त्यो पनि उनीहरूको एउटा मौलिक गीतको प्याटर्न हो नि त। हाम्रो पनि त अनेक छ नि त, तर त्यो प्याटर्नलाई बुझ्नु त जरुरी भयो नि त। अब गाएर मात्रै भएन, गाएको चिजलाई आफूले लेख्न पनि त सक्नु पर्यो, अरूलाई सम्झाउनु पनि सक्नु पर्यो। अबको युग त फास्ट भइसक्यो नि, पहिला जस्तो छैन नि त। अब त अरूलाई जति हाम्रो चिज अरूलाई सम्झाउन सक्यो, देखाउन सक्यो, बुझाउन सक्यो, त्यति चाहिँ हाम्रो गीत सङ्गीत द्रुत गतिमा अगाडि बढ्ने हो नि त। यसले यो काम चाहिँ गर्छ जस्तो लाग्छ।
अब कतिपयले के टिप्पणी पनि गरे भने यो पहिला एकल जाति एकल चाहिँ व्यवस्था, एकै जातको बाहुल्यताको आधारमा तामाङलाई चाहिँ आफ्नो जुन खालको मौलिक गीतहरू थियो, आफ्नो संस्कार संस्कृति, एउटा भाका थियो तामाङको, त्यो भाकालाई टिपेर चाहिँ नेपाली भाषामा रूपान्तरण गरियो, मैच्याङ मात्र थपेर एउटा खालको विभिन्न गीतहरू बनाइयो। त्यसले गर्दाखेरि चाहिँ तामाङ भाषामै त्यो गीतहरू चाहिँ नउठाइकन यो गीत चाहिँ नेपाली हो भन्ने टाइपको गरियो। यसले चाहिँ हामीलाई के कस्ता प्रभावहरू अथवा के कस्ता असरहरू पर्यो होला?
यस्तो छ,
रेडियो नेपालमा बज्दा पनि त्यस्तै खालको गीतहरू बज्थ्यो पहिला।
अब रेडियो नेपालले जब जुन दिनदेखि रेडियो नेपाल आयो त्यहाँदेखि त एक किसिमले संरक्षणको एउटा त्यो ठुलो संरक्षण त रेडियो नेपालले गरेकै हो। गरेको सँगसँगै त्यसमा पनि हाम्रो कति मौलिक गीतहरू चाहिँ जुन स्तरमा आउनुपर्ने त्यति चाहिँ आएको महसुस फिल हुँदैन मलाई। अनि अर्को अर्थमा भन्दाखेरि चाहिँ कस्तो भने हाम्रो मौलिक गीतहरू,
हाम्रो मौलिक
भाकाहरू चाहिँ नि अरू समुदायले गाउँदाखेरि इङ्ग्लिसमा कसैले गायो रे अथवा कुनै भोजपुरी यता हिन्दीमा गाउनु पर्यो, फापरेमा त्यो परिचय त छ नि त, तारा रा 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 तारा रा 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 रा, यो भाका चाहिँ संसारभरि चाहिँ चिन्नु पर्यो कि यो फापरे भाका हो, यो फापरे भाका चाहिँ हाम्रो तामाङ समुदायको हो भन्ने कुरा त प्रष्टै छ नि त। भोलि उसले त्यहाँ इङ्ग्लिस शब्द हालेर गाउनु पाउने कि नपाउने, एउटा नेवार समुदायले त्यहाँ नेवार शब्द राखेर गाउनु पाउने कि नपाउने, त्यहाँ हिन्दू जस्तै हिन्दू समुदायले हिन्दू चाहिँ आफ्नो शब्दहरू राखेर गाउनु पाउने नपाउने त हिन्दीहरूले। अब कस्तो मिठो सुन्छ होला झन्। तर त्यो परिचय त उसको होइन नि त, त्यो परिचय त हाम्रै आउँछ नि त। फापरे भनिसकेपछि त त्यो त हाम्रो मौलिक चिज हो नि त। तर अरू समुदायले पनि त्यो भाकामा शब्द हालेर त्यो मिठो लयमा चाहिँ गायो भने एउटा उसले पनि आफ्नो किसिमले ढङ्गले इन्टरटेनमेन्ट गर्छ नि, रमाइलो गर्छ। तर अर्को कुरा के हुनसक्छ भन्दाखेरि हाम्रो जुन मौलिक शब्दहरू र मौलिक संस्कार संस्कृतिमा गाउने जुन शब्दको संरचना हुन्छ नि, त्यो चाहिँ उसले गाउँदैन नि त। त्यो लयमा चाहिँ उसले आफ्नो शब्द र आफ्नो संस्कार संस्कृतिले त्यहाँ पोखाउने भयो पीडाहरू, यो चाहिँ कतै ब्याक हुने हो कि भन्ने मेरो पनि सोच हो र हाम्रो स्रष्टाहरूको पनि त्यही सोच होला सायद, होइन? किनभने सबै कुरा त कहाँ पाउँछ त मान्छेले, होइन? भोलिको दिन अरू समुदायले पनि यो भाका गाउनु चाहन्छ भने आफ्नो शब्द राखेर गाउँछ नि त उसले, गाउनु त राम्रो कुरा हो।
अब जुन खालको तपाईँले गाउनुभएको थियो तिम्रो मनमा के छ के छ, एकदमै सुपर गीत, सुपर डुपर हिट गीत, अहिले पनि धेरैजनाले बजाउनुहुन्छ गाडीतिर हिँड्दाखेरि।
सार्वजनिक यातायात घरतिर एउटा इन्टरटेनमेन्ट, यो चाहिँ जोडीहरूले म्याक्सिमम मन पराउने गीत एउटा खालको यो गीत दर्शकहरूलाई सुनाइदिनुहोस् न। यो गीतको प्रसङ्ग पनि थोरै कुरा गर्नुहोस्, जोड्नुहोस्।
तपाईँले प्रसङ्ग ट्याक्क कताबाट लगेर ठ्याक्कै त्यो एउटा सम्झना गराइदिनु भयो है यो गीतको, तपाईँलाई thank you so much. अब यो गीत चाहिँ एकताका कस्तो भयो भने 21 फर्स्ट सिरिज जुन एसियन म्युजिक कम्पनीबाट प्रोडक्ट भएको सिरिज थियो 21 एपिसोडको, त्यो सिरिजले पनि धेरै नेपाली जनमानसको मन जित्न सफल भयो। त्यसमा पनि तिम्रो मनमा के छ के छ गीत जसको रचना गर्नुभएको दिपेन राज तामाङ दाइले मलाई एकदम माया गर्नुहुन्छ, उहाँलाई म यहाँबाट पनि सम्झेँ, उहाँलाई धेरै धेरै thank you यति मिठो शब्द बनाइदिनु भएकोमा। अनि त्यसमा पनि त्यसमा चाहिँ मैले भाका हाल्ने कोसिस गरेँ। अनि त्यसमा स्वर मेरो र अनि हाम्रो अहिले साह्रै मिठो गाउनुहुन्छ मेलिना राई, मिठो स्वरको धनी होइन, उहाँले साथ दिनुभएको थियो। अनि त्यो गीत बजारमा यति भाइरल भइसकेको रहेछ कि अहिले भाइरल भन्ने शब्द चाहिँ बढी प्रयोग हुन्छ, त्यतिखेर भर्खर भर्खर सुरु थियो होला, म्युजिकली भन्ने थियो पहिला, अहिले चाहिँ टिकटक भन्ने आयो। म्युजिकलीमा चाहिँ त्यो गीतले जहिले पनि नम्बर वानमा बस्दो रहेछ। मलाई एसियन कम्पनीको दाइले चाहिँ फोन गरेर आले तपाईँको गीत त यसो यसो भएछ हेर्नु त भने, म्युजिकली मसँग थिएन, मैले त्यतिखेर म्युजिकली भनेको खासै त्यसो सुनेको पनि थिएन होइन। अनि दाइले भन्दाखेरि यसो हेर्दाखेरि त ओहो, नेपालको कुनै पनि शिक्षा, स्वास्थ्य होइन, फिल्मी, राजनीतिदेखि लिएर मोडलदेखि लिएर कुनै पनि क्षेत्र बाँकी छैन कि जुन तिम्रो मनमा के छ के छ गीतको चाहिँ म्युजिकली र टिकटक नबनाउने। अनि त्यहाँबाट चाहिँ ओहो यो के हो त म्युजिकली भनेर हेर्दाखेरि चाहिँ नि चाहिँ त्यसले त यति चाहिँ यो बजारमा चाहिँ है तेरिका त्यो गरिसकेको रहेछ कि।
तहल्का
अनि पछि त जहाँ जाँदा पनि तिम्रो मनमा के छ तिम्रो मनमा के छ भन्ने कुरा। तर गायक को हो होइन, सङ्गीतकार को हो, राइटर को हो नचिने पनि जुन सृजनालाई माया गरिदिनु भयो त्यसको लागि त नेपाली अडियन्सलाई thank you भन्नै पर्छ।
थोरै सुनाउँ यो गीत।
आफ्नै प्रेमीलाई सम्झेर त्यो भाव गर्नुहोस् तपाईँले चाहिँ सुनेर होइन, मैले चाहिँ प्रस्तुत गरेँ। तिम्रो मनमा के छ के छ मेरो मनमा तिमी, तिम्रो दिलमा कुन्नी को छ मेरो दिलमा तिमी, धड्किने त्यो दिलमा तिम्रो अरू कोही नै पो छ कि, तिमी बाहेक अरू छैन यो दिलमा चिरेर देखाउँ कि। Thank you.
एकदमै चाहिँ जुन गीत पहिला सुनेको थिएँ तपाईँ जुन अडियन्सलाई पनि सुनाउनु भयो आफ्नो अहिले प्रत्यक्ष रूपमा, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ होला। म एकदमै प्रसन्न भएँ।
धन्यवाद, तपाईँले यसरी
धेरै खुसी लाग्यो।
सुनाउनु पाउँदा पनि मलाई एकदम खुसी लागिरहेछ।
त्यो एउटा त्यो सङ्गीत चाहिँ एउटा खालको छ नि, यति धेरै प्रशिक्षण छ नि, एउटा खालको प्रशिक्षित हुन त सङ्गीतको ज्ञान अथाह छ, यो कहिले पनि सकिने सिकेर भन्नुहुन्छ।
हजुर हजुर।
त्यो खालको एउटा धारणा छ। यो सङ्गीतको सुरुवाततिर जाउँ न, तपाईँ कसरी सङ्गीतमा लाग्नुभयो? यदि सङ्गीतमा नलागेको भए तपाईँ के हुनुहुन्थ्यो होला अहिले?
पहिलो कुरा त म के बन्छु भन्ने कुराहरू त अब गाउँघरमा पढेको हो होइन, सरकारी स्कुलमा।
हजुर।
अब खासै 9-10 सम्म त अब स्कुलमा प्रोग्रामहरू हुन्थ्यो, सरले जहिले पनि अगाडि बोलाउनुहुन्थ्यो।
हजुर।
शुक्रबार आएपछि मेलै हुन्थ्यो नि हाम्रो। अनि त्यसपछि अनि जहिले पनि एसेम्ब्ली भन्छन् होइन, एसेम्ब्लीमा गाउने चाहिँ मै हुन्थ्यो जहिले पनि।
त्यतिखेर स्कुल लाइफमा शुभले राम्रो गाउँछ है भन्ने चाहिँ सबैले माया गर्नुहुन्थ्यो। त्यो एउटा छाप चाहिँ थियो। मेरो पढाइ पनि राम्रो हो।
हजुर।
मैले 2055 सालमा हाम्रो श्री जनसेवा माविबाट सर्लाही, मेरो घर चाहिँ घुर्कौली सर्लाहीमा हो हैन, त्यहाँ चाहिँ मैले 2055 सालमा एसएलसी पास गरेको।
हजुर।
जुन त्यतिखेरको एसएलसी पास चाहिँ मैले हाम्रो ब्याचमा जम्मा 3 जना थियो फर्स्ट डिभिजन ल्याउने, फर्स्ट डिभिजनमा, अनि दोस्रो मार्क्समा चाहिँ मेरो थियो हैन।
सेकेन्ड हुनुभएको थियो स्कुलभरिमै।
मार्क्स ल्याउनेमा 3 जना मध्येमा फर्स्ट डिभिजन ल्याउनेमा दोस्रोमा चाहिँ मेरो मार्क्स थियो, अनि अर्को तेस्रो थियो।
हजुर। हजुर।
त्यसपछि अरू चाहिँ हाम्रो त्यो ब्याचमा चाहिँ जम्मा 3 जनाले फर्स्ट डिभिजन ल्याएको थियो।
हजुर।
र पहिलाको र अहिलेसम्मको इतिहासमा सबैभन्दा फर्स्ट डिभिजन बढी ल्याउने हाम्रै ब्याच हो 3 जना त्यो स्कुलबाट
अहिलेसम्म अरूले
अहिलेसम्म स्कुलले पनि त्यतिखेर त्यो परिस्थितिमा चाहिँ नि म यही बन्छु भन्ने चाहिँ थिएन।
मतलब सङ्गीतको ज्ञान चाहिँ सङ्गीत जे होस् अरूले तपाईँको स्वरलाई मन पराउने रुचाउने भयो, तर सङ्गीतप्रति सङ्गीतकार अथवा गीतकारै अथवा गायक नै बन्छु भन्ने त्यस्तो एम बोक्नु भएको थिएन, सङ्गीतमै लाग्छु भन्ने थिएन।
तर हजुर हो, एउटा कुरा चाहिँ के त्यो बेलामा क्रिएट भएन भन्दाखेरि सङ्गीत सिक्नुपर्छ, यसको पनि
क्लास हुन्छ।
क्लास हुन्छ भन्ने कुरा मलाई 8-9 सम्म थाहा थिएन। अब 10मा पुगेपछि त मलाई सङ्गीत लिएर पढ्नुपर्छ भन्ने मलाई केही पनि थिएन। मैले एसएलसी फर्स्ट डिभिजन पास गरिसकेपछि अब म चाहिँ काठमाडौँ अचकलमा आएर फर्म भरेर पढ्छु भनेर मैले त्यो मानसिकता बनाएर काठमाडौँ आइहाल्यो। मैले इन्ट्रान्स पनि पास गरेँ अचकलमा।
हजुर।
अनि त्यो क्रममा चाहिँ हाम्रो के भयो भन्दाखेरि मेरो दाइले एकदम गुनगुनाउने र सङ्गीत प्रेमी हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ के भन्यो भन्दाखेरि, बाबु एकचोटि आइसिङ लामा सरलाई भेट्नु भन्यो, तिमीले अलि राम्रो पनि गाउँछ अनि एकचोटि भेट।
हजुर।
अनि आइसिङ लामा चाहिँ हाम्रो 2 नम्बर वार्ड, उहाँको 1 नम्बर वार्ड यस्तो थियो। अनि मैले दाइसँग गएर भेटेँ। भेटिसकेपछि उहाँले के भन्नुभयो भने, ल एकचोटि मलाई गीत सुनाऊ भने। अनि मैले गीत सुनाएँ। ओहो राम्रो रहेछ आले, ल म तिमीलाई रेडियो नेपाल घुमाउँछु, यस्तो यस्तो हुन्छ सिक्नुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले चाहिँ मधुरिमा नेपाल जुन प्रदीप बोमजन सर हुनुहुन्थ्यो त्यहाँको होइन, त्यहाँ लगेर चाहिँ मलाई आइसिङ लामा ज्यूले चाहिँ मलाई त्यहाँ राखिदिनु भयो, ल सिक यहाँ टाइम मिलाएर भनेर।
हजुर। हजुर।
अनि यता मेरो नाम पनि निस्क्यो। अब म यता आजकल पढ्ने कि भन्ने यता क्रममा गर्दा प्रदीप सरले पनि के भन्नु भन्दाखेरि तिम्रो राम्रो रहेछ, ललित कला छ है भन्दाखेरि कस्तो म्युजिकको पनि कलेज हुन्छ भन्ने कुरा त्यहाँ आएर सङ्गत भइसकेपछि बल्ल थाहा भयो कि ए यो पनि हुँदो रहेछ भन्ने हिसाबले।
हजुर। बल्ल थाहा भयो।
अनि त्यसपछि सङ्गीत भन्ने कुराहरू त अब पहिल्यैदेखि रुचाइरहेको, मन परिरहेको, फेरि त्यो माहौल पनि त्यही अनुसारको हुन्छ नि त, साथीभाइमा रमाइलो, त्यो उमेरै त्यही। अनि त्यो भएपछि ए हो र भनिसकेपछि अनि इन्ट्रान्स दिएँ ललित कलामा पनि। त्यतिखेर चाहिँ जम्मा 25 जनाको कोटा हुन्थ्यो। 25 जनाको कोटामा मेरो दोस्रोमा नाम आएको थियो। एउटा पहिलो नाम चाहिँ उत्तर आले भन्ने साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ ब्ल्यान्ड हो।
हजुर।
मैले त्यहाँ मधुरिमा नेपालमा चाहिँ अलिअलि सारेगामा सिकेको थिएँ, स्वरहरू हुँदो रहेछ, यसको यस्तो यस्तो रहेछ भनेर अलिअलि त्यो कुराहरू त्यहाँ गरेर अलि फाइदा भयो।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ भएर
इन्ट्रान्स दिँदाखेरि तपाईँ सेकेन्ड दोस्रोमा नाम होला।
दोस्रोमा आयो। पहिलोमा चाहिँ हाम्रो उत्तर आले भन्ने साथी हुनुहुन्थ्यो, जो उहाँ चाहिँ अन्धो हुनुहुन्थ्यो, ब्लाइन्ड हुनुहुन्थ्यो, हजुर दृष्टिहीन हुनुहुन्थ्यो।
हजुर, दृष्टिविहीन हुनुहुन्थ्यो। हजुर।
ए हे लु राम्रै जस्तो आभास फिल भयो, यतै पो पढ्नु पर्ला जस्तो भनेपछि घर सल्लाह गरिसकेपछि तिम्रो मर्जी हो, तिमीले जे पढ्नु मन लाग्छ पढ भनिसकेपछि अनि यता सरहरूले पनि, प्रदीप सरहरू, आइसिङ दाइहरूले पनि ठिकै छ त पढ नि त भन्ने हिसाबले मेरो ललित कलातिर सङ्गीत यात्रा सुरु भयो।
हजुर। हजुर। त्यसपछि ब्याचलर सघाउनु भयो त्यसै?
ब्याचलरमा मेरो एउटा इङ्ग्लिस हेर्नुहोस् है, एउटा समस्या चाहिँ के छ भन्दाखेरि हाम्रो सरकारी स्कुलमा पढ्दाखेरिको पीडाहरू
हजुर। हजुर।
मैले रेगुलर चाहिँ कटाएँ सबै, तर एउटा इङ्ग्लिसले गर्दाखेरि मेरो ब्याचलरको एउटा इङ्ग्लिस चाहिँ एकदम बाँकी छ,
ब्याचलरको।
त्यसले गर्दा चाहिँ अड्क्यो।
अब जे होस् यो सङ्गीतमै गर्छु भनेर तपाईँ अगाडि बढ्ने चाहिँ त्योबाट सुरु भयो। कति सालतिर कुरा हो यो?
55 सालको कुरा, 55 सालमा मेरो पास गरेको, अनि ठ्याक्कै 56 को सुरुमै एडमिसन
55 एसएलसी पास गर्नुभयो।
हजुर। त्यसपछि अनि यो जुन खालको प्रशिक्षण छ नि, अब आफै पनि प्रशिक्षकको रूपमा पनि आउनुभयो तपाईँ, एउटा आफ्नो शुभ सङ्गीत पाठशाला खोल्नुभयो तपाईँले, त्यसको प्रसङ्ग निकाल्नु न, कसरी त्यहाँसम्म पुग्नुभयो तपाईँ?
मेरो चौतारी सिक्ने सिकाउने चौतारी चाहिँ मधुरिमा नेपाल। मैले मधुरिमा नेपाललाई जीवनभर सम्झिन्छु, माया गर्छु र गर्नु पनि पर्छ। अहिले यता उसमा होला, लाजिमपाट कि कतातिर प्रदीप सरले गर्नुभएको छ। मेरो लगभग धेरै समय त्यहाँ व्यतीत भयो मधुरिमा नेपालमा। जुन दिन मैले इन्टर पास गरेँ म्युजिकमा, ललित कलामा, त्यतिखेर हामीलाई पढाउनु हुने राम सर हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नै इन्स्टिच्युट खोलेर उहाँले आफ्नै इन्स्टिच्युट सम्हाल्नेतिर गइसकेपछि मैले भर्खर +2 पास गरेको थिएँ त्यतिखेर कलेजमा म्युजिकमा। अनि प्रदीप सरले ल अब बाबु तिमीले सम्हाल्नुपर्छ भनिसकेपछि आफैले तानपुरा एकदम कोसिस गरेर मिलाउने भनेको चाहिँ मेरो त्यो वर्षदेखि सुरु थियो। र एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि सङ्गीत सिक्नु र सिकाउनुमा चाहिँ नि सिक्दाखेरि पनि ज्ञानको चाहिँ तपाईँको बढ्ने भयो हैन, आर्जित हुने भयो, सिकाउँदा पनि ज्ञान अर्जित भइराख्दो रहेछ क्या। जसरी तानपुरा मिलाउँदाखेरिको कुराहरू स्वयं आफैले मिलाउनु पर्दाखेरि त्यो कठिनाइहरू आफूले भोग्नु पर्दैन नि त। सुरसँग कति नजिक हुनुपर्ने थियो, त्यो कुराहरू पनि आफूले स्वयं आफूबाट सिक्दो रहेछ। र सिकाउँदाखेरि कसरी सिकाउँदाखेरि कुन सिस्टमले जुन कुन प्रकारले त्यो विद्यार्थी भाइ बहिनीहरूको त्यो मानसिकतालाई पनि कसरी बुझ्ने, कसरी बुझाउने भन्ने कुराहरू चाहिँ ठुलो विकास हुँदो रहेछ। सायद त्यसैको परिणाम होला। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने मेरो जीवनमा बुद्धको जुन एउटा फिलोसफी छ, शून्यताको कुराहरू, अब त्यो त मैले गहिराइमा बुझ्न सकेको छैन। हरेक चिजको कारण हुन्छ है, रिजन हुन्छ, त्यो कुरालाई बुझ भनिसकेपछि त हाम्रो पनि गीत तामाङ गीत सङ्गीतको मौलिक गीत भइसकेपछि त मौलिक गीतबाट नै सिर्जित हुने हो नि त राग, हाम्रोमा चाहिँ किन नहुने त भन्ने त्यो कुराले सताइरहेपछि चाहिँ अहिलेको समयमा अब त लिखितमा र त्यो कुरालाई बुझ्न जरुरी पनि छ भन्ने मनसायले पनि सेलो राग म्हेन्दो रागको निर्माण चाहिँ त्यो गर्नमा त्यो मेरो त्यो समय त्यो बिताएको पलहरू 26 वर्षको सङ्गीतको यात्राले पनि त्यो चिजलाई चाहिँ कतै त्यतातिर डोर्याएर यो काम गराउन धेरै ठुलो चाहिँ सहयोग पुर्याएको छ जस्तो मलाई महसुस हुन्छ।
26 वर्ष 2 दशकभन्दा 2.5 दशक लामो समयदेखि सङ्गीतमा अब 3 दशक हुनै लाग्यो तपाईँ त। यत्रो चाहिँ समय यस सङ्गीत क्षेत्रमै व्यतीत गर्नुभयो, नेपाली सङ्गीतलाई थप अगाडि बढाउनुपर्छ भनेर लाग्नुभयो। यो लागिरहँदाखेरि सङ्गीत भन्ने चाहिँ के रहेछ जस्तो लाग्यो हजुरलाई?
सङ्गीतको डिफिनेसन गर्दाखेरि चाहिँ तपाईँले जुन सोध्नुभयो, अब हरेक विद्वानले हरेक कलाकारले चाहिँ इन्टरभ्यूमा के भनेको देखिन्छ भन्दाखेरि सङ्गीतलाई कहाँ लगेर जोड्छ भन्दाखेरि दुःख पर्दाखेरि चाहिँ ओ दुःखको साथी मेरो सङ्गीत, ठ्याक्क सुख हुने बेलामा ओहो मेरो सुखको साथी, दुःख सुख है हरेक कुरालाई उसले साथी बनाइरहेको हुन्छ। अनि परिभाषित गर्दाखेरि चाहिँ उहाँले आफू दुःखमा छ भने दुःखको कारणले परिभाषित गरिदिन्छ, सुखमा हुँदाखेरि सुखको तरिकाले परिभाषित गरिदिन्छ। तर कुनैले आहा जुन जस्तो, आकाश जस्तो, समुद्र जस्तो, फुल जस्तो भन्छन् सङ्गीतलाई, अनेकले उपमा दिएर भन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा सङ्गीतको एक्ज्याक्ट परिभाषा भन्दाखेरि चाहिँ नि जहिले पनि तीन कुरालाई फोकस गर्नुपर्छ, सुर, ताल र लय। सुर, ताल र लयको सुमधुर सुन्दर रचना, जुन रचनाले हृदयलाई स्पर्श गर्छ, मनलाई छुन्छ, अथवा दुःखको प्रक्रियाले होस्, सुखको प्रक्रियाले होस्, जुनै पनि प्रक्रियाले छुन्छ, अनि त्यसको परिभाषित सङ्गीत भनेर गर्दाखेरि चाहिँ उचित हुन्छ होला।
हजुर। अब कतिपयले कस्तो खालको धारणा बनाइरहेका छन् भने युट्युबमा अथवा सामाजिक सोसल मिडियामा चाहिँ भाइरलको हिसाबमा पनि चाहिँ एउटा सङ्गीतको दुरुपयोग भयो भन्ने खालको पनि छन् कि, जस्तै टपक्क टिपेर ल्यायो, बाख्राको चाहिँ खोर जस्तो स्टुडियो हुन्छ भन्ने टाइपको टिप्पणी पनि गर्ने भयो। जस्तै जो कहिले पनि हुलिदिने, स्टुडियोमा हुल्यो, गीत गाउन लगायो, सङ्गीतको न अर्थ छ न ज्ञान छ, यो सङ्गीतलाई थप चाहिँ एउटा खालको चाहिँ एउटा विकृत हुने काम गर्यो होइन। यो भाइरलहरूको कारणले गर्दा जो भाइरल भयो तिनीहरूलाई उठाएर गीत गाउन लगाएको छ, अलिकति चाहिँ उ त्यो भयो, स्वर चाहिँ न तालमा छ न सुरमा छ भन्ने खालको प्रतिक्रिया पाउँछौँ। त्यसले गर्दाखेरि के लेजेन्ड व्यक्तिहरूलाई सङ्गीतमै जीवन व्यतीत गरिरहेकोहरू चाहिँ हराएका हुन् त, यसले ओझेलमा पारेका हुन्?
यस्तो छ, यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको अस्ति भर्खर एउटा पाकिस्तानी सिङ्गर भाइरल भयो संसारभरि।
हजुर।
त्यो गीतको टाइटल चाहिँ के पो थियो?
बदोबदी।
बदोबदी।
हजुर।
उसको गायन शैली र उसले गाएको नोट, त्यो प्रक्रियालाई हेर्दा संसारले गाली गर्यो नि त उसलाई। सङ्गीत विज्ञदेखि लिएर सङ्गीत बुझ्नेले उसलाई, सङ्गीत नबुझ्नेले पनि फिल गरेर पनि गाली गर्यो नि त। तर उही भाइरल भयो, उही भाइरल छ त बदोबदी। कसले बनायो? ऊ बनाएको हो नि त। भाइरल त ऊ भएको होइन, बनाएको हो नि त उसलाई। तर भयो कसरी भन्ने कुराहरू पनि हुन्छ नि त। ए हे, यसले त यस्तो गीत गाएछ, के गाएको यार, कसरी गाएछ, अर्कोले ए हो र हो र, कोही कसरी गाएछ। यसरी सुन्दा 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 एउटा कुरा अर्को पनि के छ भन्दाखेरि हामीले भन्छौँ नि उसलाई भाइरल भयो, ए ऊ त यस्तो छ अरे उस्तो छ अरे, उसले चाहेर भएको होइन, उसले आफ्नो क्यापेसिटी र आफ्नो विवेकले भ्याएसम्म सिर्जना गर्ने हो, त्यो सबैसँग अधिकारको कुरा हो। तर त्यो तपाईँले सुन्ने कि नसुन्ने भनेको तपाईँमा डिपेन्डेन्ट हो नि त। म त्यो गीत सुन्छु होला त? म सुन्दिनँ नि, किनभने त्यो गीत मेरो लागि छैन क्या। अब यहाँ त के भइदियो भन्दाखेरि कुनै एउटा सिर्जना आयो, त्यसलाई अब यो भाइरल भन्ने शब्द नै मिठो छ नि त, आहा छिटै भाइरल हुने फेरि छिटै जान्छ। अहिले त्यो केस परेर त्यो भाइरल होइन साइरल भइसक्यो। अहिले इन्डियामा त्यो एउटा के थियो, एउटा बिचरा त्यो आइमे एकजना हुनुहुन्थ्यो, हिमेशले चाहिँ एउटा गीत गाउनु लाएर सलमान खानले खोइ के के गर्यो भन्ने एउटा भाइरल भएको थियो नि, ऊ पनि त्यतिको हरायो होइन। भाइरल हुने चिज ठिक छ, भाइरल भयो, राम्रो कुरा हो, राम्रै मान्नुपर्छ त्यसलाई। तर भाइरल कसरी बनाएर कसले बनायो भन्ने कुरालाई पनि अलिकति ब्याकमा हेर्नुपर्छ कि तपाईँ हामीले। जसरी त्यो गीतलाई प्राथमिकता दिने कि नदिने त, त्यो त समाजको जिम्मेवारी पनि छ नि। अहिले हरेक गीत सङ्गीतमा श्रृङ्खल गीतहरू बढी आइरहेछ, किनभने अहिलेको समयमा म्याक्सिमम् गीतहरू बढी अल्टरनेटिभ टाइपको गीतहरू नै अहिले मिडियामा चर्चा पाएको एउटा छ नि त। त्यो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि तपाईँ हामी आफै नै जिम्मेवारी हो क्या।
यस्तै खालको गीत हेरेर
त्यसो गीतलाई नसुनिदिनु न, माया नगरिदिनु न। जब आवश्यक छैन भने त्यो कुरालाई किन एक्सेप्ट गर्ने? भोलि जसले निकालिरहेछ ऊ आफै साइड लागेर गइहाल्छ।
भनेपछि त्यसैले हामीले प्रायोरिटी दियौँ भन्ने खालको कुरा हो तपाईँको।
मलाई त जहाँसम्म त्यो लाग्छ। तपाईँले पनि सृजना गर्न पाउने भयो नि त, तपाईँको आफ्नो विवेकले। तपाईँसँग लु सङ्गीतको ज्ञान नभएर के तपाईँले गाउनु नपाउने? कि एउटा चाहिँ बाउन्डरी हुनु पर्यो, यो लेभलकोले चाहिँ यति गरिसकेपछि गीत गाउनु पाउने भन्ने चाहिँ एउटा त्यो हुनु पर्यो। त्यो चाहिँ गाउनु त सबैले पाउनु पर्यो नि, गाउनु पाउनु पर्यो। गाइसकेपछि कसैले रुचाउँछ भन्यो भने त राम्रै कुरा हो।
तर कतिपय सङ्घर्ष गरेका कलाकारहरू चाहिँ हरायो है, यसले गर्दाखेरि त्यसले बाहिर ल्याएन भन्ने पनि दुखी सुन्छौँ क्या हामीले कहिले।
ए यस्तो हो, त्यसलाई जस्तै अब साधक एउटा त्यसले छुट्टै उसलाई अँगालेको हुन्छ। अनि जुन सङ्गीत एउटा कस्तो हुन्छ भने तपाईँको एउटा साधकीय ढङ्गले जाने एउटा प्रक्रिया हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने तपाईँको बजारीय टाइपको हुन्छ नि, जुन अरूको श्रोतामा चाहिँ छिटो भिज्ने र इन्टरटेनमेन्टमा बढी प्रयोग हुने चिजलाई अँगाल्यो भने चाहिँ तपाईँ श्रोतामाझ बढी छिटो जाने हो, होइन? तपाईँ अहिले लु एकदम ठेट मौलिक गीत गाउनु त तपाईँलाई कसले माया गर्छ, कसले चिन्छ?
फेरि भन्ने बेलामा चाहिँ के भन्छ, ओहो यो त हाम्रो मौलिक गीत हो, यसलाई त संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ भन्छ। तर सुन्ने बेलामा त्यो गीत सुन्दैन, बजाउने बेलामा त्यो गीत बजाउँदैन। बजारको डिमान्ड जे छ त्यो अनुसारले बजाउँछ। अनि त्यो भएपछि बजारको जे मागमा जसले जे कुरा लिएर आएको हुन्छ उसलाई मन पराउने हो नि त। अनि फेरि सङ्गीतमा उही उच्च होइन नि त फेरि, हैन? चर्चा भयो, भाइरल भयो भन्दैमा सङ्गीतको विज्ञानै हुन्छ भन्ने छैन नि त। हुन पनि सक्छ, फेरि नहुने भन्ने कुराहरू पनि होइन। जसरी एउटा अस्ति भयो, त्यो के अरे एउटा गायक बिचरा, उहाँ पनि गुरु हुनुहुन्छ नि, सङ्गीत सिकाउनुहुन्छ। उहाँ पनि पछि आएर एक किसिमको भाइरल भयो नि त उहाँ पनि, होइन? सिक्ने एउटा हो, उहाँको एउटा गीत पनि भाइरल भयो नि त, होइन? धेरैले मन पराउनु भयो। उहाँ पनि साधक हो नि त, खै त्यो पनि त भयो त।
खास हराएको छैन भन्नुहुन्छ तपाईँ?
यस्तो छ फेरि, जस्तै कति साधकहरू छन् त सङ्गीतमा, जीवनै त्यसमा व्यतीत गर्नेहरू छन् त हाम्रो गुरुहरू, होइन? साधकहरू कति छन् त, जीवनै त्यसैमा व्यतीत गरेको छ। कोही आएर एउटा गीत गरेको हुन्छ, ऊ बजारमा चर्चाले उसको नामको चाहिँ यस्तो हुरी आइदिन्छ, बतास आइदिन्छ, त्यसलाई के हामीले छेक्न मिल्छ त? मिल्दैन नि। त्यो मैले अघि नै भने नि, एउटा क्याटेगोरी फरक हुन्छ। म एउटा साधकको हिसाबले गइरहेको छु, होइन? भोलि मैले सिर्जना त्यही अनुसारले को गर्यो भने त्यही अनुसारले परिचय पनि बन्दै जाने हो, होइन? चर्चै हुनुपर्छ भन्ने पनि छैन।
अब तपाईँले गर्ने खालको एउटा खालको त्यो खालको गीत गर्ने, अब बजारको डिमान्ड अनुसार गीत गर्ने कि नगर्ने भन्ने कुरा उठ्ला नि।
अब यस्तो छ, गाउनु त आफ्नो क्षमताले गाउँदाखेरि त्यो गीतको स्वभावसँग म्याच भयो भने गाउनु एकदम सुन्दर हो। कति चाहिँ कस्तो हुन्छ भने तपाईँको गीतको स्वभावसँग स्वर म्याच भइरहेको हुँदैन, जबरजस्ती म हिट हुन्छु भनेर गाउनेहरू पनि धेरै फ्लप भएर गएको छ, होइन? अब त्यो स्वभाव र आफ्नो गलासँग म्याच हुने गीतहरू र सामाजिक उसमा चाहिँ यसले राम्रो गर्छ, त्यस्तो टाइपको गीत त हामीले गाउनु पनि पर्छ, गर्नु पनि पर्छ र त्यसलाई बचाउनु पनि पर्छ। र बढी चाहिँ के लाग्छ भन्दाखेरि सङ्गीत बढी चाहिँ माया प्रेममै गाँसिएको र जोडिएको पाइन्छ। त्यो सँगसँगै जीवनशैलीको कुराहरू पनि छ, कुनै चाहिँ यता आध्यात्मिकलाई पनि सङ्गीतले ओगटिरहेको छ नि त। जीवनको हरेक उसलाई एङ्गललाई पनि सङ्गीतले ओगटिरहेको हुन्छ, हरेक किसिममा सङ्गीतले ओगटिरहेको हुन्छ नि त। तपाईँले कुन विधालाई चाहिँ कतिखेर कहाँ के हुन्छ भन्ने कुरा चाहिँ त्यो गर्दै जाँदाखेरि चाहिँ तपाईँको आफ्नो परिचय बन्दै जाने हो। मलाई चाहिँ त्यस्तो लाग्छ।
अब तपाईँलाई जीवन के हो जस्तो लाग्छ?
गहिरो प्रश्न गर्नुभयो, सुन्दाखेरि सरल पनि छ। जीवन के हो भन्दाखेरि चाहिँ नि मैले कसैको अध्ययन गरेर केही गरेर भन्दा पनि मेरो मनमा चाहिँ के आउँछ भन्दाखेरि अहिलेसम्म जसरी जिएको छु नि म अन्यलमै जिएको जस्तो लाग्छ। सायद तपाईँ पनि त्यो अन्यलमै हुनुहुन्छ कि? र फेरि मैले अर्को क्वेसन पनि के गरेँ भने श्रोताहरूमा, हजुर पनि अन्यलमा हुनुहुन्छ होला। संसारको सबै मानव अन्यलमै जीवन बिताइरहेको जस्तो मलाई फिल हुन्छ। जीवनको परिभाषा गर्दाखेरि अघि गीत सङ्गीतको परिभाषाको कुरा गरे जस्तै दुखी मान्छेलाई जीवनको परिभाषा सोध्यो भने तपाईँको दुखीको हिसाबले जीवनको परिभाषा गर्छ। एउटा तपाईँको खरबौँपतिलाई जीवनको परिभाषा सोध्नुहोस्, उसले उसको आफ्नै ढङ्गले परिभाषित गरिदिन्छ। कुनै एउटा साधुलाई सोध्नुहोस्, साधुको जीवनको परिभाषा उसले आफ्नै ढङ्गले दिन्छ। कुनै साधकलाई सोध्नुहोस्, उसले ऊ आफ्नै ढङ्गले परिभाषित गर्छ। भनेपछि जीवनको परिभाषा चाहिँ हरेक विधाको हरेक उसले चाहिँ नि जीवनको परिभाषा गरिदियो रहेछ, होइन र? अनि त्यसमा अब मेरो आफ्नो विचार भन्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि जीवन यस्तो रहेछ, मेरो अहिलेसम्मको अनुभवमा है, फेरि यो नै हो भन्ने चाहिँ होइन। जीवन के रहेछ भन्दाखेरि जन्मियो, जन्म र मृत्युको जुन समयको पिरियड हुन्छ नि त्यसलाई भाद्रो के भन्दो रहेछ हाम्रो यता लामा भाषामा चाहिँ त्यो ड्युरेसनलाई यता
जन्म छ,
जन्म र मृत्युसम्मको जुन ड्युरेसनको पिरियड हुन्छ नि त्यो भाइब्रेसन टाइपले बगेको हुन्छ क्या। त्यो भन्नुको अर्थ कहिले उकालो कहिले ओह्रालो, कहिले उकालो कहिले ओह्रालो, हाम्रो मुटुको धड्कनको जुन यसरी वेभ हुन्छ नि त्यसरी जन्मदेखि मृत्युसम्म जुन बगेको वेभ हुन्छ अथवा बगेको जीवनशैली हुन्छ त्यसैमै जीवनको परिभाषा हो कि भन्ने चाहिँ मलाई लाग्छ।
अब दुःख के हो जस्तो लाग्छ तपाईँलाई?
दुःख त फिलिङ्स हो।
दुःख र
तपाईँले मान्यो भने दुःख फिल हुने हो, तपाईँले सुख मान्नुभयो भने सुख हुने हो। सबै कुरा यो फिलिङ्सको कुरा हो। फिलिङ्स पनि कसरी क्रिएट हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि जस्तै तपाईँले यसरी कुनै पनि चिजले यसरी स्पर्श गर्यो भने तपाईँलाई के फिल हुन्छ भने मलाई स्पर्श गर्यो कसैले भनेको फिल गर्नुहुन्छ कि हुन्न? हो, त्यस्तै हो। दुःख सुख भनेको चाहिँ एउटा जीवनको फिलिङ्स मात्रै हो,
अनुभव
अनुभव मात्रै हो, केही पनि होइन। तपाईँ दुःखै नमान्नु न, दुःखै छैन भन्ने कुरा तपाईँको जीवनमा दुःख भन्ने शब्दै छैन भनेर डिलिट हान्नुहोस् त, तपाईँले दुःखको फिलिङ्स कहिल्यै हुँदैन।
तर त्यो कसरी चाहिँ मान्छेले त्यो गर्न सकिन्छ?
हो, त्यसको लागि फेरि एउटा हरेक चिजको रिजन हुन्छ, कारण हुन्छ क्या। घटनाको कुनै पनि घटना भइसकेपछि त्यो घटना हुनुको कारण हुन्छ, त्यो कारणलाई बुझ्नु पर्यो। त्यति गऱ्यो त मेरो अनुभव ज्ञान छैन। हजुरले अहिले के भन्नुभयो?
त्यसलाई त्यो फिलिङ्स भन्नुभयो तपाईँले होइन? त्यसलाई चाहिँ त्यो फिलिङ्सलाई मात्र चाहिँ मान्छेले सरल तरिकाले चाहिँ कसरी लिने त? त्यो दुःखलाई चाहिँ कसरी चाहिँ हराउँछ? त्यो डिलिट चाहिँ कसरी गर्ने त? अब मान्छेलाई त टर्चर भयो भन्दा हुन्छ, पीडा भयो भनिरहेका हुन्छन्, कतिपय सानो कुराले पनि चाहिँ त्यो टर्चर फिल हुन्छ, त्यो चाहिँ कसरी चाहिँ समाधान हुन सक्छ?
हो, यहाँनिर आउँछ। मेरो कुरा गर्छ है फेरि, यो व्यक्तिगत है, फेरि कुनै उसलाई त्यस्तो नहोस्। पहिलो कुरो हाम्रो स्वभाव, हाम्रो समाजको स्वभाव चाहिँ के छ भन्दाखेरि मनमा आएर कुराहरू अड्किरहेको हुन्छ क्या। मनमा, मन भन्ने शब्द, मेरो मन कस्तो दुख्यो, मैले उसको मन कस्तो दुखाएँ, उसको मन त कस्तो खुसी बनायो, मेरो मन आज कस्तो खुसी भयो। खुसी त मन पो हुँदो रहेछ त, दुखी त मन पो हुँदो रहेछ त। तर त्यो मनलाई बनाउने चाहिँ के हो भन्ने कुरा फेरि बुझ्नु पर्यो क्या। मन कहाँ छ भन्दाखेरि त त्यो त एउटा शब्द क्रिएट गरेर यो शब्द हो भनेर मात्रै छ नि त। तपाईँले त्यसको आकार देख्नु भएको छ र? त्यसको डिजाइन देख्नु भएको छ र? छैन नि। त्यो पनि के रहेछ? फिलिङ्स मात्रै हो नि त। मन, मेरो मन दुख्यो रुयो भन्दाखेरि अब त्यो कसरी दुख्यो भन्दाखेरि एउटा प्रष्ट कुरा छ क्या। हाम्रो जुन शरीर छ नि, पञ्चतत्त्वले बनेको जुन हाम्रो शरीर छ, जुन पञ्च उनै छ हाम्रो शरीरमा, हैन? हेर्नुहोस् है, तपाईँलाई यो आँखाले जहिले पनि राम्रो हेर्नुपर्ने, नाकमा मिठो बास्ना आयो भने हामी कति एक्सेप्ट गर्छौँ नि। अब यसमा चाहिँ हाम्रो मनको सिर्जना र मनको बास कहाँ हुँदो रहेछ भन्दा हाम्रो शरीरमै हुने हो नि त, हाम्रो शरीरभित्रै छ नि त। त्यो एउटा परिकल्पना मात्रै हो। र त्यसलाई दुखाउने, हँसाउने, गराउने चाहिँ एउटा हाम्रो फिलिङ्स सँगसँगै त्यसलाई गराउने चिज चाहिँ हामीसँग रहेको शरीरको काम रहेछ क्या। हामीलाई राम्रो हेर्नुपर्ने, राम्रो हेर्न पाएन भने ठ्याक्कै त्यसको असर पर्छ, ए कस्तो नराम्रो चिज हेरेछु। नाकलाई मिठो सुँघ्नुपर्ने, मिठो बास्ना सुँघ्यो भने आहा कस्तो राम्रो, नराम्रो बास्ना आयो भने अँ भनेर हामी त्यो एक्सन गरिहाल्छौँ। मुखलाई मिठो मिठो स्वाद चाहिने हो, छालालाई मिठो स्पर्श चाहिने, शरीरलाई एकदम मिठो गद्दा चाहिने सुत्नलाई, हरेक कुराहरू यो सुविधा भोगीकरण भइसकेपछि चाहिँ हाम्रो शरीरको जब हामी दासी हुन्छौँ त्यसपछि हाम्रो मनमा दुःखको सिर्जना हुँदै जाने हो। भोलि यो चिजलाई हामीले मध्य ठाउँमा राखेर हामीले जीवन चलायो भने चाहिँ हो, हामीलाई चाहिन्छ, हरेक कुराहरू चाहिन्छ, तर मध्यम ढङ्गले त्यो कुरालाई हामीले अपनाउन सक्यो भने चाहिँ नि जीवन चाहिँ सुखी नै हुन्छ जस्तो लाग्छ मलाई।
लगभग हामी अन्तिममा छौँ, दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई अब यो उज्यालो नेटवर्क मार्फतबाट अब एउटा जानकारी गराउन चाहे मैले। यही भदौ 22 गते यता हाम्रो सेलो राग, म्हेन्दो राग, जुन हाम्रो तामाङ मौलिक गीत सङ्गीतको एउटा मौलिक गीतहरूको चाहिँ सङ्कलन हो त्यो, जहाँ चाहिँ मौलिक गीतहरूको नोटेसन बनाएर भाकाहरूलाई राखेको छ र त्यसमा डम्फुको तालहरूको बारेमा पनि त्यसमा लेखिएको छ, कसरी बजाउने र डम्फुको तालहरू के के हुँदो रहेछ हैन भन्ने कुराहरू पनि त्यसमा राखिएको छ। जुन अहिले यही च्यानलबाट मैले त्यो पुस्तकको नामकरण चाहिँ मैले जानकारी गराएँ। पुस्तकको नाम छ डम्फुला वाइकाई। डम्फुला वाइकाई मिन्स डम्फुमा बज्ने बजाउने गीतहरूको चाहिँ सङ्गालो। डम्फुला वाइकाई भन्नुको अर्थ चाहिँ डम्फु हाम्रो तामाङको चाहिँ मौलिक बाजा, जुन बाजामा चाहिँ बज्ने विभिन्न भाकाहरू, मौलिक गीतहरूको भाकाहरूलाई चाहिँ नि सङ्कलन गरेर त्यो पुस्तकमा राखिएको छ र डम्फुको कसरी बजाउने भन्ने तालहरूको पनि त्यसमा सङ्कलन गरेर राखेको छ। यो पुस्तकको विमोचन चाहिँ यही आउँदो भदौ 22 गते राष्ट्रिय नाचघरमा चाहिँ विमोचनसहित साङ्गीतिक कार्यक्रम रहेको हुँदा यो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुनको लागि र म यहीँबाट एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि जसको समय मिल्छ हैन, जसरी समय मिलाउन सक्नुहुन्छ आएर कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दै र अब यदि कोही सहयोगी हातहरू छ भने कसैले यो कार्यक्रम सक्सेस बनाउन र सभ्य र भव्य बनाउनका लागि सहयोग गर्न चाहनुहुन्छ भने म सुबा तामाङलाई सहयोग गरिदिनु होला र सहयोग गरेर हाम्रो तामाङ गीत सङ्गीत मौलिक गीत भाकाहरूलाई चाहिँ नि अझै उजागर गर्ने र यसलाई फलाउने फुलाउने र यसलाई संरक्षण गर्ने काम गरौँ। र हजुरले माया गर्नुभयो भने हामी जस्तो कलाकार बाँच्ने हो र हामी बाँच्न सक्यौँ भने हामीले आफ्नो मौलिक चिजहरूलाई कसरी हुन्छ एउटा संरक्षण गर्नेतिर लाने हो। तपाईँ हुनुहुन्छ त हामी छौँ, हामी छौँ त हाम्रो संस्कार संस्कृतिलाई अलिकति टेवा पुर्याउन सक्छ कि भन्ने हैन। सबैलाई एक अर्कामा गाँसिँदो रहेछ, त्यसैले सबैले सबैलाई एक अर्कालाई आआफ्नो ठाउँबाट हरेकले आफ्नो विधाबाट सहयोग गर्नुभयो भने सबैलाई चाहिँ एउटा बाटोमा हिँड्न सहज हुन्छ र यो कार्यक्रम सफल सभ्य भव्य बनाउनको लागि हजुरहरूकै साथ सपोर्टको आशा गर्दै म सुबा तामाङ र उज्यालो नेटवर्क सम्पूर्ण परिवार र विशेष गरी विवेक भाइलाई thank you भन्दै अनि बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले वरिष्ठ गायक एवं सङ्गीतकार सुबा तामाङ हुनुहुन्थ्यो। आजको यो उज्यालो बहस जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। उज्यालो बहसमा अर्को अङ्कमा अर्का विशेष व्यक्तित्व, अर्का चाहिँ नयाँ विषयवस्तुमा हामीले कुराकानी गर्नेछौँ। यति भन्दै यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी चाहिँ भदौ 22 गते राष्ट्रिय नाचघर जमलमा सुबा तामाङको जुन डम्फुसँग सम्बन्धित रहेर विभिन्न तामाङ संस्कार संस्कृतिसँग सम्बन्धित रहेको किताब पनि विमोचन हुँदैछ। उहाँको आफू उहाँद्वारा नै लिखित, उहाँलाई शुभकामना व्यक्त गर्दै सम्पूर्ण जति पनि दर्शकवृन्द हुनुहुन्छ सम्पूर्ण यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै आजको एपिसोड यहीँ सकिन्छ। बाँकी तपाईँहरूको समय, बाँकी पल तपाईँहरूको शुभ रहोस्। नमस्कार।